सिक्किमको एमजी मार्गको न्यू मार्केट स्थित अनलाइन लटरी गोल्डन गेमिङका 100 भन्दा अधिक कर्मचारीहरूले कुनै कारण बिना र कुनै पूर्व सूचना बिना तिनीहरूलाई कामबाट निकालेकोमा विरोध प्रदर्शन गरे। सबै विक्षुब्ध कर्मचारीहरू बिहिबार अपराह्नदेखि काम रोकेर विरोध जनाउँदै सडकमा निस्के, जसको कारण आज गोल्डन गेमिङमा कुनै खेला हुन सकेन। पछि पीडित कर्मचारीहरूले सदर थानामा गएर गोल्डन गेमिङ प्रशासन विरुद्ध अभियोग दर्ता गरे। सरकारले अनलाइन लटरीमा स्थानीयहरूको प्रवेशमा रोक लगाएपछि गोल्डन गेमिङले कर्मचारी छटाई गर्ने निर्णय लिएको बताएको छ। तर कर्मचारीहरूले यसलाई आफूहरूमाथि अन्याय भएको बताए। जबसम्म आफूलाई आवश्यकता थियो काम लगाएर अहिले कुनै पूर्व सूचना बिना यसरी कामबाट निकाल्न नपाउने उनीहरूको भनाइरहेको छ। कम्पनीले एक एकजना गर्दै कर्मचारीहरूलाई निकाल्नुको साथै मानसिक प्रताडना पनि दिइरहेको कर्मचारीहरूले पत्रकारहरूसितको कुराकानीमा बताए। जबसम्म न्याय पाउँदैन तबसम्म कसैले पनि काम नगर्ने कर्मचारीहरूको अडान रहेको छ।